श्रीमद्भगवद्गीता अध्याय 3 कर्मयोग श्लोक संख्या 14 र 15 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, अन्नाद भवन्ति भूतानि पर्जन्याद अन्न सम्भव यज्ञाद भवति पर्जन्यो यज्ञ कर्म समुद्भव कर्म ब्रह्मोद्भवम विद्धि ब्रह्माक्षर समुद्भवम तस्मात् सर्वगतम ब्रह्म नित्यम यज्ञे प्रतिष्ठितम। संसारका प्राणीहरूको उत्पत्ति अन्नबाट हुन्छ भने मेघबाट अन्नको उत्पादन हुन्छ। यज्ञहरूले मेघ अथवा वर्षा पैदा गर्दछन् भने कर्मबाट यज्ञको उत्पत्ति हुन्छ। कर्मको उत्पत्ति ब्रह्म वा प्रकृतिबाट भएको छ। ब्रह्म पनि अक्षर ब्रह्मबाट, परब्रह्मबाट उत्पत्ति भएको हुन्छ। यसैले सर्वव्यापी परम ब्रह्म नै यज्ञमा सदा सर्वदा रहेको कुरा तिमीले बुझ। आजको श्लोकको माध्यमबाट हामी यो जुन आजको विज्ञानले इकोलोजी भन्छ, पर्यावरणको विज्ञान, यसमा प्रवेश गर्दैछौँ। अध्यात्मले पर्यावरणलाई कुन आँखाले हेर्छ, जीवन जगत अध्यात्मको लागि के हो, भगवान कृष्णको दृष्टिकोण के हो, हामीले के बुझ्नुपर्छ, यो बारेमा गीताको यो दुईटा श्लोकले चर्चा गर्छन्। र मैले देख्छु कि यिनमा उत्कृष्टता छ। अन्तिम ज्ञान यी श्लोकहरूमा भगवानले ठसाठस भरिदिनु भएको छ। के भन्नुहुन्छ, यो पुरै ब्रह्माण्ड एउटा कुनै लयबाट चल्छ। त्यसो त ब्रह्माण्ड भन्ने शब्द पनि बडो अद्भुत छ। ब्रह्मको अण्ड, अण्ड भनेको शरीर, एउटा ब्रह्मको अण्ड हो रे, शरीर हो यो पुरै देखिने जगत। एक ब्रह्मको, एक ब्रह्म भनेको जस्तो मेरो खुट्टामा ठेस लाग्यो, अहिले तुरुन्त देख्दाखेरि त मेरो खुट्टामा मात्र घाउ लागेको, ठेस लागेको देखिन्छ, तर एकछिनसम्म मैले त्यसलाई उपचार गरिन, अलिक गम्भीर किसिमको ठेस लागेको रहेछ भने मलाई ज्वरो आउँछ, आँखा राता राता हुन थाल्छन्, शरीरका अरू अङ्गहरूले पनि काम गर्न छोड्छन् र पुरै शरीर बिमारी हुन जान्छ। केवल खुट्टामा ठेस लागेको थियो मलाई, खुट्टा मात्र बिमारी हुनु नि, खुट्टा मात्र रोगी हुनु होइन, पुरै शरीर रोगी हुन थाल्छ। अब बिस्तारै म उठ्न नसक्ने, हिँड्न नसक्ने पनि हुन सक्छु। त्यसै कारणले मेरो हात खुट्टा पनि नचल्ने हुन सक्छ। अलि दिनपछि बुद्धिले पनि काम गर्न छोड्ने हुन सक्छ। किन? यो शरीर एक हो, हेर्दाखेरि अलग अलग छ। खुट्टा हातबाट अलग लाग्छ, हात शिरबाट अलग लाग्छ, शिर छातीबाट अलग लाग्छ, छाती पेटबाट अलग लाग्छ। हेर्दाखेरि अलग छ, बाहिरी रूपमा हेर्दाखेरि अलग छ, तर कतै भित्र एउटा इकाइले जोडेको छ। एउटै हो भित्र जो निवास गर्छ यस शरीरभित्र, र उसलाई कहीँ पनि दुख्यो भने अरू ठाउँमा पनि उत्तिकै दुख्छ। एउटा ठाउँमा प्रभाव पर्नु, एउटा ठाउँमा असर पर्नु, सबै ठाउँमा असर पर्नु बराबर हो। र अध्यात्मको दृष्टिकोण हो कि जसरी मेरो एउटा शरीर हेर्दाखेरि अलग अलग अङ्गहरू भए पनि एक छ, त्यसै गरी यो सम्पूर्ण ब्रह्माण्ड एक। यसको कुनै पनि भागलाई, कुनै पनि अङ्गलाई मैले असर पार्ने किसिमको केही गरेँ भने अरू पनि अङ्ग, अरू पनि भागहरू र समूचा ब्रह्माण्ड नै यसको असरबाट अलग हुन सक्दैन। यो सृष्टि चक्रलाई किन बुझ्नु जरुरी छ? यो कस्मिक इकोलोजीलाई बुझ्नुपर्ने जरुरी के छ? एउटा आध्यात्मिक साधकको लागि, एउटा धर्ममा खुट्टा राखिसकेको व्यक्तिको लागि, एउटा जीवन राम्रोसँग यापन गर्न खोज्ने व्यक्तिको लागि यो सृष्टि चक्रको वर्णन भगवानले किन गर्दै हुनुहुन्छ? यो यस कारणले गर्दै हुनुहुन्छ कि म यो पुरै ब्रह्माण्डबाट अलग थलग छैन, यहाँ कोही पनि कोहीबाट काटिएको छैन। आकाशको अरबौं कोस टाढा रहेको तारा नक्षत्रसँग मेरो पनि सम्बन्ध छ, एउटा सानो कमिलोको पनि सम्बन्ध छ र एउटा रुखको पातको पनि त्यति नै सम्बन्ध छ। हामी कतै एउटा गहिरो संगीतबाट बाँधिएका छौँ, एउटा गहिरो लयले हामीलाई समेटेको छ, एउटा तारले हामीलाई जोडेको छ। त्यसकारणले त हामीले प्रदूषण गण्यौं, हामीले पृथ्वीमा अरू किसिमको चाहिँ ख्याल नहुने प्रकारका पृथ्वीलाई प्रकृतिलाई माया नगर्ने किसिमका कामहरू गर्यौं भने हामी भन्छौं ओजोन लेयर कम हुँदै जान्छ रे, यहाँ चाहिँ मौसम परिवर्तन छिटो छिटो हुन्छ, तापक्रम बढ्छ, जाडो पनि बढ्छ रे, बाढीहरू बढी आउँछन्, पृथ्वीमा विभिन्न किसिमका आपतकालहरू आउन थाल्छन्। यसो त हामीले हेर्दाखेरि हाम्रो नदी नाला मात्रै फोहोर गरे जस्तो लाग्छ। हेर्नुहोस् त कति फोहोर छन् हाम्रा नदी नालाहरू, हाम्रा सडकहरू कति फोहोर छन्, हामी वातावरणलाई कति दुर्गन्धित बनाएका छौँ। हामी बाटोमा हिँड्दा, अरू सार्वजनिक स्थलमा, सार्वजनिक यातायातका साधनहरूमा पनि हामी कति असंवेदनशील हुन्छौँ। आफूले गरेको कर्मको कति ठुलो प्रभाव रहन्छ। म एउटा पृथ्वीको जिम्मेवार नागरिक हुँ भन्ने हामी बोध नै गर्न सक्दैनौँ। यो पुरै ब्रह्माण्डको म नागरिक हुँ भन्ने मलाई थाहै छैन। हामीले आफूलाई एउटा सानो ठाउँसँग मात्रै लगेर जोडेका छौँ। ठाउँ मात्रै होइन, अहिले त हामी सानो सानो जात जातिसँग लगेर जोडिदिन थाल्यौँ। मैले भन्छु म ब्राह्मण, तपाईँले भन्नुहुन्छ म छेत्री, अर्कोले भन्छ म शूद्र, चौथो व्यक्तिले भन्छ म वैश्य। त्यसभित्र पनि ब्राह्मणभित्र पनि म चाहिँ यो थर भएको ब्राह्मण, म अलग, यो थर भएको ब्राह्मण त फरक हुन्छन्, यी त फटा हुन्छन्, जाली हुन्छन्, यी अलग। केही दिन अगाडि एकजना मित्रको फेसबुक मैले हेरिरहेको थिएँ, उहाँले स्याङजालीहरू यस्तो हुन्छन् भन्दै हुनुहुन्थ्यो, अर्को स्याङजालीले झापाली यस्तो हुन्छ भनेर भन्दै थियो। हेर्नुहोस् त हामी कति काटियौँ, कति टुट्यौँ, जबकि हामी भित्र एउटै प्राण सञ्चारित हुन्छ। यो गहिरो यथार्थलाई बुझ्न नसक्दा हामीले यो संसारलाई, यो समाजलाई कुरूप बनाएका छौँ र नर्कतुल्य बनाएका छौँ। त्यही भएर भगवान कृष्णले अर्जुनलाई जाग्रत गराउन खोज्दै हुनुहुन्छ, सचेत गराउन खोज्दै हुनुहुन्छ कि हेर अर्जुन, तिम्रो हरेक कर्ममा म छु। तिमीले जे पनि गर्छौ तिमीले केवल आफ्नो लागि मात्रै गरेका छैनौ। यसो हेर्दा त आफ्नो लागि मात्रै गरे जस्तो लाग्छ। मैले कहीँ सानो कर्म गरेँ भने मेरो लागि मात्रै गरे जस्तो लाग्छ, तर त्यो कर्मको अनन्त अनन्त प्रतिफल हुन्छ। जसरी एउटा पोखरीमा मैले सानो ढुङ्गा, बालुवाको कण मात्र पनि फालेँ भने त्यसको असर बिस्तारै तरङ्गको रूपमा फैलिँदै फैलिँदै सानोबाट ठुलो हुँदै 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 चक्र बनाउँदै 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 फैलिँदै फैलिँदै जान्छ। यदि त्यो ठुलो पोखरी हुने भने अनन्तसम्म फैलिरहन्छ। र मान्नुहोस् ब्रह्माण्डभरिको पोखरी हुने हो भने त अनन्त अनन्त कालसम्म मैले हानेको फालेको सानो ढुङ्गाको असर रहिरहन्छ। यसै गरी यो पुरै ब्रह्माण्ड एउटा पोखरी हो। त्यही भएर मलाई अंग्रेजीको जुन शब्द छ ब्रह्माण्डको लागि अंग्रेजी भाषामा यो शब्द साह्रै मनपर्छ। शब्द छ युनिभर्स। युनि भनेको एक, भर्स भनेको कविता, एक कविता हो रे। हामी कहीँ अलग छैनौँ। तपाईँले गरेको कर्मबाट मेरो जीवन बन्ने वा बिग्रिने हुन्छ। त्यसो त हेर्नुहोस् त, हामी एउटै श्वास फेर्छौँ। उयो अक्सिजन, तपाईँले फालेको अक्सिजन कुनै वनस्पतिले लिन्छ, वनस्पतिले त्यसलाई फरक प्रकारले कार्बन डाइअक्साइडको रूपमा लिएर अनि त्यहाँबाट अक्सिजनको उत्पादन गरेर मलाई पठाइदिन्छ। मैले फेरि फालेको जुन अक्सिजन लिएर कार्बन डाइअक्साइड फाल्छु त्यो अरू कुनै वनस्पतिले प्रशोधन गर्छ। हेर्नुहोस् त, यी वनस्पतिहरू नहुने भने हामी कहाँ पुग्दा हौँ? यी सूर्य नहुने भने हाम्रो कुनै अस्तित्व रहन्थ्यो? यी पृथ्वी नहुने भने हाम्रो कुनै अस्तित्व रहन्थ्यो? जब सूर्य बन्द भए वा सूर्य स्विच अफ भए अरे अचानक भने म यहाँ पृथ्वीमा ऐया भन्न पनि पाउँदिनँ, मेरी बासै मलाई पानी पिलाउन भन्न पनि म पाउँदिनँ। के ती सूर्य र म एक होइनौ त? के हामी बीचमा जोड छैन? सूर्य निभ्ने बित्तिकै म पनि निभ्ने, पृथ्वी बन्द हुने बित्तिकै म पनि बन्द हुने, पानी नहुने बित्तिकै यहाँ भएको जीवजन्तुहरू सारा नाश हुने, वनस्पति पनि नाश हुने। के पानी र म एक होइनौ त? के सूर्य र म एक होइनौ? के हावा र म एक होइनौ? हामी त एक हौं। यो जुन एकता छ, यो जुन एकात्मकता छ, यो एकात्मकतातिर अर्जुनलाई भगवान कृष्णले संकेत गर्दै हुनुहुन्छ यो सूत्रमा। र यो एकात्मकतालाई हामीले राम्रोसँग बुझ्यौं भने हामी सबैप्रति संवेदनशील हुन्छौं, सबैप्रति जागरुक हुन्छौं र सबैप्रति जिम्मेवारीले भरिएको हाम्रो हृदय हुन्छ। त्यसो त हामीले आफ्नो जिम्मेवारीका सारा बोधहरू बिर्सिसक्यौं, हराइसक्यौं। निजी एजेन्डा, निजी व्यवसाय, निजी उद्देश्य, निजी अभिष्ट, निजी कामना बाहेक हाम्रो मनमा अरू केही पनि घुम्दैन। मलाई कसरी फाइदा हुन्छ, मैले केवल यति मात्रै हेर्छु। त्यसो त मैले यो पनि भन्न सक्छु कि मैले पनि निजी फाइदा हेर्छु, तपाईँले पनि निजी फाइदा हेर्नुहुन्छ र हामी बीचमा तपाईँको निजी फाइदा र मेरो निजी फाइदामा जहाँ मेल हुन्छ त्यहाँ व्यवसाय हुन्छ भन्न सक्छौँ। र पुँजीवादको आधार स्तम्भ पनि यही हो। तर योभन्दा कतै भिन्न मैले मेरो मात्र हित नहेरेर तपाईँको पनि हित हेर्नुपर्छ भन्ने मलाई जानकारी भयो। मैले जे पनि कर्म गर्छु यसले समूचा ब्रह्माण्डलाई असर गर्छ है भन्ने मलाई जानकारी भयो भने मेरो कर्महरूमा नयाँ रङ आउन थाल्छ, मेरो कर्महरूमा नयाँ भाव आउन थाल्छ र कर्महरू बिस्तारै योगस्थ हुन थाल्छन्, समाधिस्थ कर्म हुन थाल्छन्। मेरा समाधिस्थ कर्म गर्ने व्यक्तिले अब गल्ती गर्न छाड्छ। उसको जीवनबाट पाप कर्म सदाको लागि बन्द हुन्छ, सदाको लागि विदा हुन्छ। ऊ एउटा सम्बुद्ध व्यक्तिको रूपमा जीवन जिउँछ, एउटा प्रज्ञावान व्यक्तिको रूपमा जीवन जिउँछ, एनलाइटेन्ड व्यक्तिको रूपमा जीवन जिउँछ, एउटा वाइज व्यक्तिको रूपमा ऊ जीवन जिउँछ। र श्रीमद्भगवद्गीता र अध्यात्मको उद्देश्य हो तपाई हामीलाई यो विश्व व्यवस्थाको नागरिक बनाउने, समुचा ब्रह्माण्डको कुशल नागरिक बनाउने। आउनुहोस्, हामी पनि यही बाटोमा लागौं।